हेलो, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। म नन्द किशोर शाह, सिभिल इन्जिनियर। आजको भिडियोमा इन्जिनियरिङ ड्रोइङको अति नै महत्त्वपूर्ण 50वटा क्वेश्चन लिएर उपस्थित भएको छु। प्रदेश लोकसेवा आयोगको प्राविधिक इन्जिनियर, सब इन्जिनियर, एसिस्टेन्ट इन्जिनियरको लोकसेवा तयारीका लागि यो भिडियो धेरै नै हेल्पफुल हुनेछ, किनकि यो एसिस्टेन्ट इन्जिनियरमा पनि हैन 8 मार्क्सको क्वेश्चन त सिभिल इन्जिनियरको लागि र एसिस्टेन्ट इन्जिनियरको लागि 5वटा क्वेश्चन यानि कि 10 नम्बरको क्वेश्चन इन्जिनियरिङ ड्रोइङबाट मात्रै छ। त्यही भएर यो कति इम्पोर्टेन्ट छ तपाईहरुलाई थाहा होला। र यो भिडियोको पार्ट 4 सम्म जानेछ। यो पार्ट 1 हो। पार्ट 1 मा 50वटा, पार्ट 2 मा पनि 50वटा, पार्ट 3 मा पनि 50वटा गरेर टोटल 400वटा 200वटा क्वेश्चन हामी डिस्कस गर्नेछौँ, जुन कि धेरै नै इम्पोर्टेन्ट हुनेछ र यो भन्दा बाहेक अरू कतैबाट पनि आउनेवाला पनि छैन। त्यही भएर यो भिडियो धेरै हेल्पफुल हुनेछ। इन्जिनियरिङ ड्रोइङको पार्ट 4 सम्म भिडियो हुनेछ। जाउँ आजको पार्ट 1 को विषयवस्तुतिर। अब क्वेश्चन नम्बर 1 मा के छ? The art of representation of an object by systematic line on a paper is known as। यसलाई चाहिँ के भनिन्छ? त क्वेश्चन नम्बर 1 को सही उत्तर ए मा छ ड्रोइङ, बी मा छ आर्ट, अनि सी मा छ डाइमेन्सनिङ, डी मा छ प्रोफेसन। त the art of representation of any object by systematic line on a paper, त्यसलाई चाहिँ ड्रोइङ भन्छ। अब क्वेश्चन नम्बर 2 मा के छ? ड्रोइङ is the, एमा छ लङ्ग्वेज, बीमा छ टुल्स, अनि सीमा छ मेसिन, डीमा छ अल अफ the above. त drawing is the language of engineer हुन्छ। यसको सही उत्तर ए हो, ए हुने हो हैन। अब क्वेश्चन नम्बर 3 मा के छ? The edge of drawing board where T square is made to slide is called। त्यसलाई चाहिँ कुन एज भन्छ? एमा छ स्लाइडिङ एज, बीमा छ फिक्सिङ एज, सीमा छ वर्किङ एज, डीमा छ अल अफ the above. त 3 को चाहिँ सही उत्तर हुन्छ working edge. The edge of the drawing board where T square is made to slide is called working edge. अब 4 नम्बरमा के छ? As per ISI recommended size of drawing board is, एमा छ बी not 1000 into 1500 metre, अनि बीमा छ 700 इन्टु 1000 मिटर, अनि सीमा छ 500 इन्टु 700 मिटर, अनि डीमा छ 350 इन्टु 500 मिटर। यसको सही उत्तर ई हुनेछ। सबै साइजको ड्रोइङ आइएसआई रिकमेन्डेसन साइजमा राखेको छ ड्रोइङ बोर्डको साइज। अब क्वेश्चन नम्बर 5 मा के छ? Working edge of drawing board is kept, एमा छ लेफ्ट, बीमा छ राइट, सीमा छ अहेड, डीमा छ अल अफ the above. त 5 को सही उत्तर हुन्छ तपाईको A, left of the user. अब क्वेश्चन नम्बर 6 मा के छ? Drawing board is made of, एमा छ वेल सिजन्ड सफ्टवुड, बीमा छ वेल सिजन्ड हार्डवुड, अनि सीमा छ मोइस्टेड सफ्टवुड, अनि डीमा छ मोइस्टेड हार्डवुड। त 6 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, वेल सिजन्ड सफ्टवुड। अब क्वेश्चन नम्बर 7 मा के छ? During drawing stroke of T square is placed, एमा छ adjoining the working edge of the board, बीमा छ adjoining the sliding edge of the board, अनि सीमा छ सर्फेस अफ the board, डीमा छ नन अफ the above. त 7 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, adjoining the working edge of the board. During the drawing stroke of T square is placed adjoining the working edge of the board हुन्छ। अब क्वेश्चन नम्बर 8 मा के छ? The working edge of the T square is used to, एमा छ ड्रोइङ होरिजेन्टल लाइन, बीमा छ as a base of set square, अनि सीमा छ ड्रोइङ होरिजेन्टल प्यारलेल लाइन, डीमा छ अल अफ the above. त 8 को चाहिँ सही उत्तर हुन्छ तपाईको D, all of the above. The working edge of the T square is used to drawing horizontal line as a base of the T set square, अनि डीमा छ ड्र होरिजेन्टल प्यारलेल लाइन। अब क्वेश्चन नम्बर 10 मा के छ? Set square are not used to draw, कुन पर्पोजको लागि सेट स्क्वायर चाहिँ युज गरिँदैन? अब 9 को चाहिँ सही उत्तर हुन्छ तपाईको अब स्ट्रेट लाइनको लागि त सेट स्क्वायर युज गर्ने गर्छौँ, भर्टिकल लाइनको लागि पनि गर्छौँ, होरिजेन्टल लाइनको लागि हामी गर्दैनौँ। सी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 10मा के छ? The diameter of semi circle is called. एमा छ डायमिटर अफ प्रोटेक्टर, बीमा छ बेस अफ the protector, सीमा छ लेन्थ अफ प्रोटेक्टर अनि डीमा छ नन अफ the above. त 10को चाहिँ सही उत्तर हुन्छ तपाईँको B, base of the protector. अब क्वेसन नम्बर 11मा छ drawing pins cello tapes are used to. एमा छ ड्र ड्रोइङ, बीमा छ मुभ the drawing, सीमा छ फिक्स the drawing, डीमा छ अल अफ the above. त 11को चाहिँ सही उत्तर हुन्छ तपाईँको सी, फिक्स the drawing. अब क्वेसन नम्बर 12मा छ when only one drawing is to be made then its position should be. एमा छ left side of the paper, बीमा छ right side of the paper, सीमा छ upper side of the paper अनि डीमा छ सेन्टर अफ the paper. एउटा मात्रै ड्रइङ छ भने हामी सेन्टर अफ the पेपरमा चाहिँ ड्र गर्छौँ। अब क्वेसन नम्बर 13मा छ working drawing space on the paper is determined by. एमा छ वर्किङ लाइन, बीमा छ ड्रइङ लाइन, सीमा छ बोर्डर लाइन, डीमा छ डेडर लाइन। त 13को चाहिँ सही उत्तर कुन हुन्छ? 13को सही उत्तर सी हुन्छ, border line. Working drawing space on the paper is determined by border line. अब क्वेसन नम्बर 14मा के छ? The edge of the board on which T square is made to slide. T square is made to slide, यसको चाहिँ सही उत्तर हुन्छ वर्किङ एज। अब क्वेसन नम्बर 15मा छ to prevent warping the board. एमा छ प्याकिङ, बीमा छ वुडेन ब्लक, सीमा छ ब्याटेन अनि डीमा छ नन अफ the above. त्यसलाई चाहिँ ब्याटेन भन्छ जुन चाहिँ तलपट्टिबाट ब्याटेन जस्तो लगाएको हुन्छ ताकि वार्पिङबाट बचाओस्। Are clinted at its back भनेको छ यसमा। अब क्वेसन नम्बर 16मा के छ? The two part of T square are. एमा छ भर्टिकल एन्ड होरिजेन्टल, बीमा छ स्ट्रेट एन्ड स्लान्ट एज अनि सीमा छ स्टोक एन्ड ब्लेड अनि डीमा छ ब्लेड एन्ड ब्याटन। टी स्क्वायरमा चाहिँ 16को चाहिँ सही उत्तर सी हुन्छ, किनकि त्यसमा चाहिँ एउटा स्टोक हुन्छ, यस्तो हुन्छ हैन, यस्तो स्टोक एन्ड ब्लेड हुन्छ टी स्क्वायर टी जस्तो हैन। यसलाई चाहिँ स्टोक भन्छ र यसलाई चाहिँ ब्लेड भन्ने गर्छ, त्यही भएर यसको चाहिँ सी एन्सर सही हुन्छ। अब क्वेसन नम्बर 17मा के छ? Angle in multiple 15 degree are constructed by the combined use of. 17 को सही उत्तर कुन हुन्छ? एमा छ T square and set square, बीमा छ सेट स्क्वायर एन्ड स्केल, सीमा छ स्केल एन्ड फ्रेन्च कर्भ, डीमा छ French curve and erasing shield. त 17 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, T square and set square. अब क्वेसन नम्बर 18 मा के रहेको छ? To draw or measure angles. एमा छ सेट स्क्वायर, बीमा छ टी स्क्वायर, सीमा छ प्रोटेक्टर, डीमा छ अल अफ the above. कुन चाहिँ युज गर्ने गर्छौँ टु मेजर एंगल? त 18 को चाहिँ सही उत्तर हुन्छ तपाईको प्रोटेक्टर एंगल मेजर गर्नको लागि। अब क्वेसन नम्बर 19 मा के छ? For drawing large size circle, large size सर्कलको लागि जहिले पनि लेन्थेनिङ बार चाहिँ युज गर्छौँ, यो सबैलाई थाहा छ। अब यस्ता क्वेसनहरू चाहिँ इक्जाममा आउने धेरै पटक रिपिट भएका क्वेसनहरू हो। अब भेरी स्मल भन्दाखेरि चाहिँ कुन गर्ने, स्मल भन्दाखेरि कुनमा टिक लगाउने, यो तीनवटामा कन्फ्युज भइरहेको हुन्छ स्टुडेन्टहरू। अब स्मल भन्दाखेरि बाउ कम्पास अनि भेरी स्मल भन्दाखेरि कुन लगाउने, ड्रोप कम्पास, यो पनि याद गर्नुहोला। Circle of small radii are drawn by means of a. 20 को चाहिँ सही उत्तर कुन हुन्छ? बी लगाउने। यसमा सिर्फ भनेको छ स्मल रेडियाई, त बाउ कम्पास। अब क्वेसन नम्बर 21 मा के छ? The scale should never be used as a. एमा छ सेट स्क्वायर, बीमा छ वर्किङ एज, सीमा छ स्ट्रेट एज, डीमा छ नन अफ the above. त 21 को चाहिँ सही उत्तर हुन्छ तपाईको स्ट्रेट एज चाहिँ scale, the scale should never be used as a straight edge for drawing straight line. अब क्वेसन नम्बर 22 मा के छ? Measurement from scale to the drawing are transferred with the aid of.
एमा छ स्केल, बीमा छ कम्पास, सीमा छ डिभाइडर, डीमा छ प्लम्बिङ फोर्क। त 22 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, डिभाइडर। अब क्वेश्चन नम्बर 23 मा के छ? 23 मा छ dot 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 is used for setting of short equal distances। एमा छ कम्पास, बीमा छ बाउ डिभाइडर अनि सीमा छ स्केल, डीमा छ लेन्थेनिङ बार। त 23 को चाहिँ सही उत्तर हुन्छ तपाईको bow divider is used to setting out short equal distances। अब 24 मा छ in drafting machine which one does not follow। एमा छ लेभलिङ मेसिन, बीमा छ टी स्क्वायर, सीमा छ सेट स्क्वायर अनि डीमा छ डिभाइडर। त 24 को चाहिँ सही उत्तर हुन्छ लेभलिङ मेसिन। अब 25 मा छ which one is not drafting equipment। एमा छ ड्राफ्टर, बीमा छ डस्ट क्लोथ, सीमा छ स्केल, डीमा छ नन अफ the above. त 25 को सही उत्तर हुन्छ डी, बाँकी सबै ड्राफ्टिङ इक्विपमेन्टमै पर्छ। अब क्वेश्चन नम्बर 26 मा के छ? Circles of very small radii। यसको म अघि भनेकै थिएँ। यसको सही उत्तर कुन हुन्छ? एमा छ स्ट्रेट बार, बीमा छ बाउ कम्पास, सीमा छ लेन्थेनिङ बार, डीमा छ ड्रप कम्पास। त 26 को चाहिँ सही उत्तर हुन्छ डी, ड्रप कम्पास। यो भिडियोजहरू सिभिल इन्जिनियर, सब इन्जिनियर र असिस्टेन्ट इन्जिनियर सबैको लागि नै important subject wise MCQ multiple choice question हो। अनि यस्तै भिडियो टाइममा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब क्वेश्चन नम्बर 27 मा छ dot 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 is used to protect the adjoining line on the drawing when some part of the line is being erased। एमा छ इरेजर, बीमा छ इरेजिङ सिल्ड अनि सीमा छ पेन्सिल, डीमा छ ड्रप कम्पास। त 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, इरेजिङ सिल्ड। अब क्वेश्चन नम्बर 28 मा के छ? For drawing thin line of uniform thickness the pencil should be sharpened in the form of। एमा छ चिसल एज, बीमा छ कोनिकल, सीमा छ पोइन्टेड, डीमा छ सर्कुलर। त 28 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, चिसल एज। अब 29 मा के छ? Pencil of dot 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 grade sharpened in the form of dot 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 is used for sketching। एमा छ सफ्ट एन्ड कोनिकल पोइन्ट, बीमा छ लो एन्ड कोनिकल पोइन्ट, सीमा छ हार्ड एन्ड कोनिकल पोइन्ट, डीमा छ चिसल एन्ड कोनिकल पोइन्ट। त 29 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, soft and conical point। Pencil of soft grade sharpened in the form of conical point is used for sketching। अब क्वेश्चन नम्बर 30 मा के छ? Dot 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 is used for drawing curve which can't be drawn by a compass। कम्पासले चाहिँ कुन चाहिँ युज, कम्पासले चाहिँ जुन गर्न सकिँदैन त्यो चाहिँ केबाट गर्न सकिन्छ त्यो चाहिँ लेखेको छ। त्यो कर्भ केले ड्र गर्न सकिन्छ? एमा छ बाउ कम्पास, बीमा छ प्रोटेक्टर, सीमा छ फ्रेन्च कर्भ, डीमा छ स्केल। त्यसको चाहिँ सही उत्तर हुन्छ तपाईको सी, स्केल। अब क्वेश्चन नम्बर 31 मा छ to remove unnecessary lines dot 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 is used। एमा छ डस्टर, बीमा छ चक, सीमा छ स्यान्डबक्स, डीमा छ इरेजर। त इरेजर चाहिँ युज गर्ने गर्छौँ। अब क्वेश्चन नम्बर 32 मा छ use of the T square, set square, scale and protractor are combined in the form of। एमा छ सेट स्क्वायर, बीमा छ ड्राफ्टिङ मेसिन, सीमा छ कम्पास, डीमा छ नन अफ the above. त 32 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, ड्राफ्टिङ मेसिन। अब क्वेश्चन नम्बर 33 मा छ circle and arcs of circle are drawn by means of a। एमा छ लेन्थेनिङ बार, बीमा छ डिभाइडर, सीमा छ कम्पास, डीमा छ टी स्क्वायर। त 33 को चाहिँ सही उत्तर हुन्छ तपाईको compass। Circle and arcs of circle are drawn by means of a compass। The projection of any feature on the horizontal plane is called। एमा छ प्लान, बीमा छ एलिभेसन, सीमा छ म्याप, डीमा छ अल अफ the above. त 34 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, प्लान। अब क्वेश्चन नम्बर 35 मा छ inking pen is used for drawing। एमा छ राइटिङ, बीमा छ अ कर्भ, सीमा छ स्ट्रेट लाइन, डीमा छ नन अफ the above. त 35 को चाहिँ सही उत्तर हुन्छ तपाईको C, straight line. Inking pen is used for drawing straight line in ink. अब क्वेसन नम्बर 36 मा के छ? Set square are used for drawing. एमा छ भर्टिकल, बीमा छ इन्क्लाइन्ड, सीमा छ प्यारलल, डीमा छ अल अफ the above. यहाँ कोमा छ, यहाँ पनि तीनवटा डट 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 छ, त्यही भएर तीनवटै हुन्छ अल अफ the above. अब 37 मा के छ? The purpose of making drawing board with seasoned softwood. सुकेको चाहिँ लकडी किन युज गर्छौ हैन, त्यो सुकेको काठ किन युज गर्छौ ड्रइङ बोर्डमा, त्यो चाहिँ सोधेको छ। यसको चाहिँ सही उत्तर हुन्छ for fixing drawing paper with the help of drawing pin. अब क्वेसन नम्बर 38 मा के छ? For dimensioning and lettering normally following pencil. डाइमेन्सनको लागि कुन पेन्सिल युज गर्छौ र लेख्नको लागि लेटरको लागि कुन पेन्सिल युज गर्छौ त्यो यसमा लेखेको छ। त डाइमेन्सनको लागि एच पेन्सिल हैन, अनि लेटरको लागि चाहिँ एचबी युज गर्छौ। 38 को चाहिँ सही उत्तर ए हुन्छ। अब क्वेसन नम्बर 39 मा छ the most important material for drawing is pencil and paper हुन्छ। 39 को चाहिँ सही उत्तर सी हुन्छ। अब क्वेसन नम्बर 39 भयो। 40 को कुन हुन्छ? Which pencil is used for thinner line. थिनरको लाइनको लागि चाहिँ कुन पेन्सिल युज गर्ने गर्छौँ? त 40 को चाहिँ सही उत्तर हुन्छ 2H। जुन सबभन्दा बढी हार्डर हुन्छ त्यो चाहिँ युज गर्छौँ थिनर लाइनको लागि। अनि 9H pencil is, यसको चाहिँ सही उत्तर कुन हुन्छ? इन कम्पेरिजन विथ 7H पेन्सिलसँग सोधेको छ। त यसको चाहिँ सही उत्तर हुन्छ तपाईको बी, हार्डर। 9H जति चाहिँ एच को संख्या जति बढ्दै गयो त्यति हार्ड हुँदै जान्छ, यति याद राख्नु होला। जति बढी एच त्यति नै पेन्सिल धेरै हार्ड हुन्छ। त इन कम्पेरिजन विथ 7H यो 9H को चाहिँ हार्डर हुन्छ। अब 42 मा के छ? To draw very light line, very light line draw गर्नको लागि कुन पेन्सिल युज गर्छौ? त 42 को चाहिँ सही उत्तर हुन्छ 2H pencil. अब क्वेसन नम्बर 43 मा के छ? The paper size of A3, A3 size पेपरको लागि चाहिँ कुन साइज चाहिँ पर्फेक्ट हुन्छ? A3 साइजको एउटा स्पेसिफिकेसन छ, त्यस्तै जस्तो कि A4 को लागि 210 इन्टु 297 हुन्छ, त्यसरी नै A3 को पनि 297 इन्टु 420 हुन्छ। A4 को त धेरैजनालाई थाहा हुन्छ, A3 को थाहा हुँदैन। 297 इन्टु 420 चाहिँ A3 को भयो। अनि यस्तै A2 को सोधिदिँदाखेरि 420 इन्टु 850 हुन्छ र A1 को लागि सोधिदिँदाखेरि 850 इन्टु 850 इन्टु 850 इन्टु 840 हुन्छ। अब क्वेसन नम्बर 44 मा के छ? साइज अफ A4 size, अघि भनेकै थिएँ 210 इन्टु 297, बढी सोधेको यो A4 र A3 हो। अब क्वेसन नम्बर 45 मा के छ? Number of equal pieces of A4 size paper from A0 is equal to. त A0 size paper जुन हुन्छ त्यसको साइज हुन्छ तपाईको 850 इन्टु 840 हुन्छ, जसबाट चाहिँ A4 साइजको पेपर कतिवटा निकाल्न सकिन्छ काटेर त्यो चाहिँ सोधेको छ। त यसको निकाल्ने एउटा फर्मुला छ 2 टु the power, जसबाट सोधेको छ हैन A4 साइजको पेपर कतिवटा निकाल्न सकिन्छ भनेर। त 2 टु the power 4 गर्ने, A4 सोधेको छ, माइनस अफ कुनबाट A0बाट, त 4 माइनस 0, त यसबाट कति हुन्छ? 2 टु the power 4 हुन्छ। त्यही भएर 16वटा पिसेज काट्न सकिन्छ A0 size पेपरबाट। त यसको चाहिँ सही उत्तर हुन्छ तपाईको डी। अब area occupied by A0 यानि कि A0 size paper अनि times the area occupied by A1 सोधेको छ। त यसको पनि त्यही फर्मुला लगाउने, 2 टु the power 1 minus 0 गर्ने, त 2 टु the power 1 भनेको 2 हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर ए हुन्छ। The area occupied by A0 is 2 times the area occupied by A1।
अब क्वेसन नम्बर 47 मा के छ? The area occupied by A naught is, यसको पनि सेम त्यही लगाउने, 2 to the power 2 minus 0, त 4 times the area occupied by A2 हुनेछ। त यस्तै अब क्वेसन नम्बर 48 मा के छ? The area occupied by A naught is कति टाइम्स A3 सँग हुन्छ? त 2 to the power 3 minus 0 गरिदिँदा 8 टाइम्स आयो। त area occupied by A naught is 8 times the area occupied by A3 size paper. अब 49 मा के छ? The area occupied by A naught is कति टाइम्स A4 सँग हुन्छ? त 2 to the power 4 minus of 0 गरिदिँदाखेरि 16 टाइम्स हुन्छ। त area occupied by A naught is 16 times the area occupied by A4 size paper. अब क्वेसन नम्बर 50 मा के छ? The equipment mainly used to transfer the measurement is, यसको चाहिँ सही उत्तर कुन हुन्छ? 50 को चाहिँ सही उत्तर ए मा छ स्केल, बी मा छ डिभाइडर, सी मा छ कम्पास, डी मा छ ड्रइङ पिन। त 50 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, divider. The equipment mainly used to transfer the measurement is called divider हुने हो। अब क्वेसन नम्बर 51 देखि लिएर 100 वटा पार्ट 2 मा हेर्नुहुन्छ। अनि पार्ट 2 हेर्न चाहँदै हुनुहुन्छ भने यो भिडियो कस्तो लाग्यो तपाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र यो भिडियो चाहिँ सेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हस् त साथीहरू, आजको भिडियोमा 50 वटा इम्पोर्टेन्ट क्वेसन भयो र नेक्स्ट पार्टमा चाहिँ तपाईहरूलाई 50 वटा तुरन्तै नै लिएर आउनेछु। तबसम्मको लागि बिदा माग्दैछु। धन्यवाद।
इसका मतलब मोहब्बत, मतलब जिंदगी।
ध्वनि,